बाजे नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै, हजुर पनि सन्चै हुनुहुन्छ?
हजुर बाजे, हामी पनि सन्चै छौँ। अनि तपाईँले त आजभोलि नयाँ नयाँ केटीहरू पटाउनुहुन्छ त के हो कुरा?
होइन,
अरे हो के बाजे, हामीले सुनेको।
को बाले भन्छ यसके माछीको चोर।
छोडिदिनुहोस्, अरू कुरा त त्यस्तै हो। अब तपाईँले बिहे गरेपछि के के गर्नुहुन्छ?
एउटै दाउरा भान्दैन कि मैले।
यस्तो भन्नुहुन्छ भने तपाईँलाई कसले दिन्छ छोरी?
उसको बाले दिने।
हेर्नुहोस् बाजे, तपाईँले एउटा सिङ्गो पनि नभाँच्ने हो भने निकिसाले छोरी जन्माई भने पनि तपाईँलाई छोरी दिन्न ल।
माथिको भस्काइदिने मारेर
भस्काइले त भन्नुभयो, अब बजैलाई सोधौँ है त। बजै, बाजेलाई छोरी दिनुहुन्छ कि नै भनेर सोधेको हो कि? फेरि त्यहाँ जबरजस्ती गर्ने नै बाजे मुद्दा हालिदिन्छ नि फेरि।
मुद्दा हाले पनि अब डराउनेवाला छैन म।
अर्काका छोरी बेटीहरूलाई भस्काइदिन्छ भनेपछि के हाल्दैन नि त अनि?
बिल्कुल बिल्कुल बिल्कुल।
छोड्नु न।
किन छोड्नु? अरे चाँक देखेपछि त छोड्नु।
ओहो नि बाजेको त तरुनी धेरै छन् कि क्या?
ओखो, तरुनी कटा छन् भनेर म खोज्दै हिँड्थेँ।
छोड्नुहोस्, त्यो कुरा त ठिकै हो। अब भन्नुहोस्, तपाईँको कतिवटा तरुनी छन्?
लगभग 80-85 जना मैले गिन्ती गर्छु।
80-85 जना? त्यो मध्ये एउटासँग कुरा गर्न मिल्छ?
त्यो कुरो त बिल्कुल गर्न मिल्दैन।
किन मिल्दैन? गर्नु न एकचोटि, हामी पनि सुनौँ।
कुरो गर्न मिल्दैन।
किन?
शर्म लाग्छ कि।
बरु सुटुक्क कुरा गर्नुहोस्।
सुटुक्क किन गर्ने? देखाएर कुरो गर्ने के चोरेको र त्यो सुटुक कुरो गर्ने?
ल ल, अब धेरै गफ नहान्नुहोस्, फोन लगाइहाल्नुहोस् त।
टिक्ने मादर चोट कहाँ गयो?
फेरि बाजे गाली नगर्नु न, बिजी हुनुहुन्छ होला, फेरि फोन लगाउनुहोस्।
हेलो,
ओइ राणाबान, फेरि फोन गरिस्?
के छ चलबल?
मान्छे कहाँ हुन्छ, के काम हुन्छ, फेरि जिस्किरहेको त।
बिल्कुल बिल्कुल, सुन्नुहोस् न मेरो कुरो।
फोन राख।
हेलो हेलो।
बाजे शब्दपछि गाली, साकार दाइ जस्तो। दाइ बाजेको नाम थाहा छ?
बालु।
बालु होइन कि भेलु, भेलु। ल उहाँसँग कुरा गर्नुहोस्।
म तँसँग झगडा गर्न रेडी छु।
झगडा गर्ने हामी?
झगडा गर्नुहोस् भनेको होइन कि गफ गर्नुहोस् भनेको।
नमस्कार।
तथास्तु।
हजुरको हालखबर के छ?
ठिक छ।
तपाईँ हामी बसेर टुचुक्कै बसेर कुरो गरौँ।
छोरा को होस् म तँसँग कुरा रडीको छोरा होस् मा।
म त भाइरल डन। ए त रोटीको छोरो होस्, म रोटीको छोरो होइन।
रडीको छोरा।
त रोटीको छोरो।
माछी खाते।
त माछी ए होस् पाएर कुरो गर, तेरिए माछी बौला।
खा मेरो। लाड देखाइदिनु तँलाई मेरो लाइफमा।
तेरिए माछी मादर चट कस्तो रड्डी रड्डी कुरो गरेर चाहिँ से माछी बौलाले यार।
Check it out guys, I'm coming to you live, okay?
अझ हिन्दीबाट कुरो गर्छ से माछी बौला सालेले यार।
माछी कुरा बुझेन।
कुरो नबुझेपछि के दाउरा गर्नु त गाडी?
रडीको छोरा।
त रोटीको बान।
माछी।
त माछी होस्, हामी होइनौँ के?
राजा हो म माछी संसारको। रडीको छोरा।
गाली गरिस् तँलाई चौकीबाट म पुलिस पठाइदिन्छु।
पुलिस बोलाइदिन्छ अरे मलाई।
बिल्कुल बिल्कुल बिल्कुल।
देश बनाउन हिँड्ने मान्छेलाई पुलिस किन बोलाउँछस् भन्न?
पक्न पक्न।
2000 जना सोधिरहेको छु ल भन् त।
हत्तेरिए माटोक्ने।
तपाईँलाई मेरो केटाहरू खुकुरी हान्न आउँछ, अब के गर्नुहुन्छ?
केटाहरूले त यहाँ
हेर्दै जा मेरो केटाहरूले तँलाई कस्तो हान्छ।
तैँले केटाहरू भनेर भनेछस् नि, 5-6 लाख जति होला नि हाम्रो केटाहरू झन्। त माथि त कहाँबाट बोलेछ तेरिए बौला?
भट्टीकुलो 32बाट।
हामीले माओवादीलाई अनिवार्य पठाइदिन्छौँ।
तेरो माओवादी पठाइस् भने तैँले गोली खानेवाला छस्।
तेरो बाले गोली हान्छ तेरिए चोर।
माछी।
त माथि भन्छ तेरिए माथि चोर।
तैँले खोडा खान्छस् है तर बढी बोलिस् भने।
तिमी मारा छोरले मात्रै गाली गर्ने, हामीले गाली नगर्ने?
प्रचण्डलाई गाली गर, मलाई गाली नगर।
जसले युगान्तकारी परिवर्तन ल्याउने नेतृत्वलाई जहिले पनि गाली गरेछ।
के गर्ने त माछी, तैँले देश बिगारेछस्।
अब हो, अब राजनीति हो, यस्तै हुँदो रहेछ होइन।
देश बनाउनुमा तँलाई ब्याटल खेल्नु इम्पोर्टेन्ट छ।
त्यस्तो हुन्छ?
आइज ब्याटल गर्नु।
आउँदैन।
आउनु मन छैन भने नआइज। ओए माछीहरू यहाँ सुन।
मैले सुन्दैछु के?
सुरुमा त प्रचण्डै सुन यहाँ।
तपाईहरुले खोज्या के?
मलाई प्लेन पठाइदिनुस् एउटा।
त्यो सम्भवै छैन।
कहाँ जाने हो हजुरलाई प्लेन चाहियो?
हामी एलिजाबेथलाई चिन्न हिँडेको मान्छे। कम तानेको हेर माछिक्ने।
खै लेटो बा।
लाटो खा।
तेरिके माछ होस पारेर कुरो गर, मार चोर।